अरू के जन्मेदेखि केही हुन्थ्यो? तपाईँको हेर्नुहोस् त, कति भ्रष्टाचार छ, कति अन्याय अत्याचार छ, कति बलात्कार छ, हेर्नुहोस् न यो देशमा।
खोलाले आकाश हेर्छ, आकाश हेर्न अवरोध हुने जति सबै हट्छ।
लक्ष्मी बैंक रहेको भवन चाहिँ डोजरले चाहिँ भत्काइरहेको अवस्था रहेको छ र खोलाको छेउमाथि, खोलाको बिन्दुमाथि बनेको यो भवन चाहिँ दायाँ बायाँ 6-6 मिटर छोडेर चाहिँ बग्न दिने भनेर चाहिँ उहाँहरूले निर्णय गरे अनुसार यति बेला चाहिँ लक्ष्मी ब्याङ्कको यो 10 तलाको घर तपाईँले देखिराख्नु भएको छ। यो घर चाहिँ भत्काइरहेको अवस्था रहेको छ।
भत्काउने कुरा भन्दा पनि खोला ओपन गर्ने, ओपन हुनका लागि जे जे आवश्यक पर्छ त्यो सबै गर्दै जाने।
लाइट नपुग्दो रहेछ है।
ओके दर्शकबिन, टुकुचा खोलाको नक्सामा चाहिँ बनेको यो 10 तले भवन जुन लक्ष्मी बैंकको भवन हो र यो भवनमा चाहिँ यति बेला बालेन शाहको डोजरले चाहिँ तलदेखि नै भत्काइरहेको अवस्था रहेको छ र अबको एक हप्तामा चाहिँ उहाँहरूले यो भवन पुरै भत्काउने पनि निर्णय पनि गरिसक्नु भएको छ र यति बेला चाहिँ टुकुचा खोला भन्दा माथि चाहिँ यो संरचना बनेको भनेर चाहिँ नक्सामा देखे अनुसार चाहिँ उहाँहरूले चाहिँ यो घरलाई चाहिँ भत्काउन सुरु गर्नु पनि भएको हो र टुकुचा खोला चाहिँ खोलाको केन्द्रबिन्दु चाहिँ भेटाए अनुसार चाहिँ उहाँहरूले यति बेला चाहिँ खन्न चाहिँ सुरु पनि गर्नुभएको हो। तपाईँले साइडमा देखिराख्नु भएको छ यो हो लक्ष्मी बैंक र यो लक्ष्मी बैंकको यो 10 तलाको घर चाहिँ यति बेला भत्किरहेको अवस्था रहेको छ।
मेरो क्यामेरालाई छेक्यो भने तपाईँ म हो यस्तो गरौँ ल। ओके दर्शकवृन्द, यति बेला चाहिँ लक्ष्मी ब्याङ्क रहेको भवन चाहिँ डोजरले चाहिँ भत्काइरहेको अवस्था रहेको छ र खोलाको छेउमाथि, खोलाको बिन्दुमाथि बनेको यो भवन चाहिँ दायाँ बायाँ 6-6 मिटर छोडेर चाहिँ बग्न दिने भनेर चाहिँ उहाँहरूले निर्णय गरे अनुसार यति बेला चाहिँ लक्ष्मी ब्याङ्कको यो 10 तलाको घर तपाईँले देखिराख्नु भएको छ। यो घर चाहिँ भत्काइरहेको अवस्था रहेको छ।
दर्शकवृन्द लगाइदिएर न को हुनुहुन्छ?
म स्थानीय बासिन्दा होइन, जे होस् अब यो काठमाडौँमै बसोबास गर्दै आएको नागरिक चाहिँ हो।
ओके, अब आज लक्ष्मी ब्याङ्क यो अलिकति धेरै नाम चलेको ब्याङ्क नै भत्किँदैछ, के भन्नुहुन्छ?
अब यो अब तपाईँको चाहिँ होइन, अब प्राकृतिक स्वरूपलाई चाहिँ अब मिचेर गर्न नपाइने हो। अब त्यतिखेर कतिखेर अब यो सम्झौता भएर बन्यो होइन स्ट्रक्चर, अब त्यो चाहिँ अलिक गलतै हो भन्छु म यतिखेर चाहिँ। अब यो अलिकति तपाईँको यो प्राकृतिक स्वरूपलाई हामीले
हजुर,
सबैजना मिलेर नै गर्नुपर्छ। अब बालेनले गर्नुभएको यो चाहिँ उदाहरणीय, अब एकदम प्रशंसनीय नै छ। अझै योलाई अगाडि लैजानु हुन अनुरोध गर्न चाहन्छु।
जस्तो अब काठमाडौँ अलिक कुरूप देखिएको थियो, अब यहाँ चाहिँ फुल बिरुवा अनि हरियाली बनाउने बालेनको योजना छ नि होइन, यो सफल होला? यति ठुलो भवनमा टार्गेट गरेर यति बेला डोजर चलेको छ।
भवन ठुलो मात्रै भन्दा पनि फेरि नेपालकै सबभन्दा शक्तिशाली है राजेन्द्र खेताङको जग्गा परेको छ, उहाँको भवन परेको छ।
तपाईँ हामी सबै नागरिक अब भनौँ न, तपाईँहरू पत्रकार साथीहरू, हजुर अब यो प्राकृतिक चिजलाई त तपाईँको एक दिन दुई दिन अब चाहिँ छोपेर छोपेला होइन, सधैँ त छोपिन सकिँदैन, यसले त स्वरूप फेर्दै जान्छ होइन। यसलाई चाहिँ अब तपाईँको कसरी हुन्छ, यसलाई आफ्नो धारमा बग्न दिनुपर्छ होइन। अनि बोट बिरुवाहरू तपाईँ हाम्रो प्रकृति हामी रमाउन पाउने रम्न पाउने चिजहरूलाई चाहिँ कसैले पनि व्यक्तिले चाहेर चाहिँ रोक्न सकिँदैन जस्तो लाग्छ है यसलाई।
खास गरी यो टुकुचा चाहिँ खोला होइन खोल्सा हो भन्ने कुरा पनि आइरहेको छ नि, सेतोपाटीहरूमा त्यस्तो न्युजहरू पनि हामी देख्छौँ, खास के हो यो?
त्यो त अब के थाहा भएन होइन, अब हामी पनि हेरेर आउँदैछौँ अब तपाईँहरू जस्तै गरेर हेर्दैछौँ।
तपाईँहरूलाई थाहा थिएन यहाँ पहिलोदेखि नै बसिरह भने?
होइन, यो पुरानो तपाईँको अब ऐतिहासिक चिजहरूलाई अब चाहिँ हामीले पढेर अध्ययन गरेर सुनेकै भएर त हो नि। अब बगेको छ, अब बिस्तारै आफ्नै गतिमा गएको छ। त्यो त अब अहिले खनेर तपाईँको जेसिबी लगाएर डोजर लगाएर किन देख्थ्यो सबैजनाले होइन, त्यही नै हो।
यतिखेर तपाईँ यहाँ यो खोला नै हेर्न आउनुभयो हो?
यति हो, हामी एकदमै तपाईँको यसो हेर्नु मात्रै आएको, अवलोकनको लागि मात्रै आएको।
के देख्नुभयो त त्यो यहाँ नौलो चाहिँ के देख्नुभयो?
नौलो अब चाहिँ अब घरमुनि पनि खोला बग्दो रहेछ होइन, यस्तो पनि हुँदो रहेछ, अचम्म लाग्यो नि अब त्यही हो।
अब यति ठुलो संरचना छ होइन, कतिपयले चाहिँ अब संरचनै किन भत्काउनु, केही उपायहरू गरौँ भनेर भन्नुभएको छ होइन।
हजुर।
तपाईँ के भन्नुहुन्छ, संरचना भत्किनुपर्छ भन्नुहुन्छ?
होइन, संरचना यदि उसले राज्यको सम्पत्ति अथवा प्रकृतिलाई मिचेर बनायो भने त भत्काएर नै लैजानुपर्छ नि। यसरी तपाईँको चाहिँ फेरि यसलाई जोगाउने अनि खोलालाई फेरि छोप्नेतिर चाहिँ अर्कोले पनि तपाईँको पहल गरिहाल्छ नि।
जस्तो पावरले नै अहिलेसम्म भत्किएको रहेनछ भन्ने कुरा आयो नि यहाँ होइन, पहिला पनि भत्काउन खोजेको थियो अरे, नभत्किएको हो अरे यो ठाउँ चाहिँ होइन। अब बालेनजी चाहिँ कसैको पनि कुरा नसुन्ने, एकहोरो आफ्नो तरिकाले काम गर्ने हुनुहुन्छ नि होइन, के भन्नुहुन्छ?
बालेनजी भनेको एउटा चाहिँ जनप्रतिनिधि हो। बालेनजी मात्रै होइन, अहिले त्यतिखेर काठमाडौँ महानगरपालिकाको सम्पूर्ण 32 वडाको चाहिँ एउटा जनप्रतिनिधि, हामी जस्तै नागरिकहरूबाट उहाँले भोट पाएर चाहिँ निर्वाचित भएर आउनुभएको एउटा जनप्रतिनिधि हो। त्यसले गर्दाखेरि बालेन मात्रै होइन, उहाँले आफूले पाउनु भएको अधिकार प्रयोग गरेर यो काम गर्दै हुनुहुन्छ। अझै उहाँले यो अगाडि बढ्दै जानुहोस्, हाम्रो शुभकामना छ होइन। र त्यसमा हामी युवाहरूको पनि साथ छ उहाँलाई।
जस्तो तपाईँहरू भोट माग्न नि हिँड्नुभयो?
एकदमै एकदमै भोट माग्ने आफ्नो अब तौर तवरबाट, सामाजिक सञ्जालबाट होइन,
बालेनजीलाई भोट माग्न हिँडेको?
तपाईँ यहीको भोट
प्रत्यक्ष रूपमा नगए पनि।
लाइटमा पुग्दो रहेछ है।
कस्तो इँटाले कति राम्रो बनाएर चाहिँ
यस्तोमा छोपेर है घर बनाउनु भएको के अब के भन्नु?
होइन, हेर्नु नि तल छ,
तल तल छ।
यो भेट्नेसम्म त पार्किङै बनाइदियो। 12 मिटर छोड्दै यस्तो भएको सङ्गतहरू जाँदा नि
सकिने अब यो छोड्नु
यो जस्तो गाँसबाट बनाएर नि पहिले त्यहाँसम्म एउटा बिल्डिङ, त्यहाँबाट अर्को
तत्कालीन इन्जिनियरहरूले बनाएर नि त त्यति बेलाको।
जो अरू के जन्मेदेखि के हुन्थ्यो तपाईँको हेर्नुहोस् त, कति भ्रष्टाचार छ, कति अन्याय अत्याचार छ, कति बलात्कार छ, हेर्नुहोस् यो देशमा। हामी जस्तो के अरे गरिबले म चाहिँ नि माओवादी समर्थन गरेर मान्छे अहिले भोटै नहाल्नेमा छु, किनकि माओवादीले झन् देश ध्वस्त पारेर भएर।
हजुर।
ल म
भनेपछि बुढाखाला नेताको काम छैन अब यो देशमा?
छैन छैन छैन, अब यी छिटो चाहियो बालेन जस्तो मान्छे छ, अब के अरे बालेन जस्तो मान्छे 10जना निस्किँदैदेखि केही हुन्थ्यो।
हस् हस्, धन्यवाद।
हजुर, बन्छ। बन्छ।
नमस्कार।
हस्।
दर्शक पनि यति बेला चाहिँ लक्ष्मी ब्याङ्क चाहिँ उहाँहरूले चाहिँ खनिराख्दाखेरि टुकुचा खोला चाहिँ भेटिएको अवस्था पनि रहेको छ र अहिले चाहिँ फेरि लक्ष्मी ब्याङ्कको अपोजिट साइडमा रहेको वाल र त्यहाँ रहेका संरचनाहरूमा चाहिँ फेरि पनि बालेनको बुलडोजर चाहिँ
काठमाडौँ महानगरपालिकाको डोजर चलिरहेको छ र लक्ष्मी ब्याङ्कले बेला चाहिँ लामो समयदेखि खाली गर्नका लागि काठमाडौँ महानगरपालिकाले ब्याङ्क खाली नभइसकेपछि यति बेला भने काठमाडौँ महानगरपालिकाले डोजर चलाएको छ। दर्शकवृन्द, यो दृश्य तपाईँले देखिरहनु भएको छ र हामी यहीँबाट
बुद्धिजीवी, समाजसेवी धेरै व्यक्तिहरू आउनुभएको छ र बालेन शाहलाई एक प्रकारले स्याबासी पनि दिइराख्नु भएको छ। र
त्यसले कराउँछ भने किन अर्काको चलाइरहनु?
चाहिँ लक्ष्मी ब्याङ्कलाई खोलाका देखिन्न त यार। यहाँ पुरानो।
जस्तो सर आज चाहिँ लक्ष्मी ब्याङ्कको साइडबाट चाहिँ टुकुचा खोला चाहिँ बगिरहेको पनि भेट्नु पनि भएको छ, के छ यो भवन चाहिँ जान्छ कि जाँदैन, के छ सर? सबैको चाहिँ अहिले सबैले सोचिराख्नु भएको यही नै त छ नि होइन, यो ब्याङ्क चाहिँ भत्काउन पर्छ भन्ने पक्षमा पनि हुनुहुन्छ, के छ सर यो अवस्था चाहिँ अहिले?
अब यस्तो छ, खोला ओपन गर्ने कुरा हो, भत्काउने कुरा भन्दा पनि खोला ओपन गर्ने, ओपन हुनका लागि जे जे आवश्यक पर्छ त्यो सबै गर्दै जाने।
हजुर।
जस्तो खोलाले चाहिँ आकाश देखिनुपर्छ भन्ने कुरा पनि आइरहेको छ नि पछिल्लो समय, होइन?
हो,
के छ त्यो अनुसार चाहिँ लक्ष्मी बैंक चाहिँ भनेपछि जान्छ पुरै?
खोलाले आकाश हेर्छ, आकाश हेर्न अवरोध हुने जति सबै हट्छ,
र यहीँबाट चाहिँ बगेको भनेर चाहिँ हिजैदेखि चाहिँ थाहा थियो कि जस्तो यसकै साइडबाट पनि हिजो भर्खरै अर्को केन्द्र चाहिँ भेटाएको पनि थियो।
त्यस्तो छ। अब यो हेर्दै जाने हो, पोइन्टहरू भेट्दै जाने। अनि के अरे टुकुचालाई ओपन गर्ने कुरा हो, ओपन हुँदै जान्छ। अब त्यो बिचमा जे जे पर्छ त्यसलाई खाली गर्दै खोल्दै जाने।
जस्तो तपाईँहरूले चाहिँ महानगरपालिकाबाट चाहिँ लक्ष्मी ब्याङ्कलाई पत्रचार गरिसक्नु भएको थियो कि या आज आएर यो खाल्टो खनिसकेपछि भेटेपछि अब पत्रचार गर्नुहुन्छ?
अब यो फिल्डको कुरा मलाई थाहा छ, अफिसियल कुराको लागि हाम्रो प्रवक्ताज्यूलाई सोध्नुहोस्। काठमाडौँ महानगर।
माथि अब प्राविधिक कुराहरू हामीलाई जति आदेश छ त्यति गरियो।
आज के के भयो भनिदिनु न यहाँ जानकारी।
यो अहिले टुकुचा खोला माथि बनेको संरचना भत्काएको यति हो।
लक्ष्मी ब्याङ्कबाट तपाईँहरूलाई कस्तो सहयोग भइरहेछ?
अब उहाँहरूले एकदम सहयोग गरिरहनु भएको छ।
उहाँहरूले हटाउन लागेको जसरी जुन रूपमा त यो अलिकति ब्याङ्क भनेको चाहिँ अलिक सेन्सिटिभ चिज पनि हो, जहाँ पल पारिएको छ होइन, उहाँहरूले के
होइन, त्यो उहाँहरूले सहयोग गर्नुभएको छ आफै बसेर। उहाँहरूले अब लाइन काट्नदेखि लिएर आफै यो यतिसम्म हामीले गरिदिनुहोस् भन्नुभएको छ। त्यो धेरै सहयोग गर्नुभएको छ उहाँहरूले।
रेस्पोन्स चाहिँ कस्तो आएको छ सर लक्ष्मी ब्याङ्कबाट?